आउनुहोस्, अब तपाईलाई म कतार विशेष जानकारी लिएर आएको छु। यो चाहिँ कतारमा नयाँ कानुनको बारेमा हो, जुन कतारमा काम गर्ने नेपाली दाजुभाइ सहज होस् भनी हामी अपडेट गर्दैछौँ। हामी कतारमा हुने कफाला अर्थात् कम्पनी चेन्ज कसरी गर्ने त्यसको बारेमा बताउनु पहिले के थियो र अहिले कस्तो छ त्यसको बारेमा हामी बताउन गइरहेको। कृपया भिडियो चाहिँ पुरा हेर्नुहोला। भिडियोमा हामीले तपाईँलाई कतारमा कम्पनी चेन्ज गर्दाखेरि के के प्रक्रिया अपनाउनु पर्छ र के कति लागत लाग्छ यसको बारेमा बताउन गइरहेको छु। हाम्रो भिडियो अलिकति लामो हुनसक्छ, तर तपाईँ कतारमा बस्दै हुनुहुन्छ भने, तपाईँको आफन्तहरू कतारमा बस्दै हुनुहुन्छ भने, तपाईँले एउटा अवसर पाउनु भएको छ भने तपाईँ यो भिडियो हेर्नुहोस्। यो भिडियोमा हामीले कतारमा कसरी कम्पनी चेन्ज गर्ने, कति लागत लाग्छ र पहिलाको कानुन के थियो, अहिलेको कफाला चेन्ज गर्ने कानुन के छ, यसको बारेमा बताउन गइरहेको छु। तपाईँले कफाला चेन्ज गर्ने प्रक्रियामा अगाडि जानुहुन्छ अथवा कम्पनी चेन्ज गर्न जानुहुन्छ भने सबैभन्दा पहिला तपाईँ अनलाइन सेन्टरमा अथवा अनलाइन सर्भिस सेन्टरमा गएर तपाईँ आफूलाई अपडेट गर्नुपर्ने हुन्छ, किनकि जबसम्म तपाईँ अनलाइनबाट अप्लाई गर्नु हुँदैन तबसम्म तपाईँलाई अर्को कम्पनीमा जाने बाटो खुलेको हुँदैन। सबैभन्दा पहिला अनलाइन अप्लाई गरिसके पछाडि तपाईँलाई एउटा तपाईँको पुरानो कम्पनीले मेसेज आउँछ भने एउटा मेसेज तपाईँलाई आउन सक्छ। त्यस पछाडिको प्रक्रिया म एउटा मेसेज तपाईँलाई, एउटा मेसेज तपाईँको कम्पनीलाई आइसक्छ र कतिपय कम्पनीले मेसेज आइसके पछाडि एक्सेप्ट गर्दैन र मान्छेलाई एउटा दबाबमा राख्नको निमित्त, आफ्नो वर्करलाई दबाबमा राख्नको निमित्त उनीहरू मेसेज एक्सेप्ट गर्दैनन् र मेसेज नएक्सेप्ट गऱ्यो भने तपाईँलाई डिले हुन्छ र तपाईँलाई ढिलो गर्नको लागि त्यो गरे आउँछन्, तर तपाईँले त्यसले रोक्न सक्दैन। यदि तपाईँको कम्पनीले तपाईँको मेसेजले एक्सेप्ट गरेको खण्डमा तपाईँ 3-4 दिनमा अर्को कम्पनीमा नयाँ आइडी लगाएर जान सक्नुहुन्छ र केही गरी कम्पनीले तपाईँलाई तपाईँको मेसेज एक्सेप्ट नगरी तपाईँको मेसेजको बारे इग्नोर गरेको खण्डमा तपाईँलाई चाहिँ कमसेकम 20 देखि 1 महिनासम्मको नोटिस पिरियड हुन्छ, जसमा तपाईँको मेसेज पहिलो मेसेज आउन सक्छ र त्यस पछाडि तपाईँको लाग्ने अन्यथा 3 महिनाको समय लाग्न सक्छ मोटामोटी। यदि कम्पनीले तपाईँलाई तुरुन्तै चाह्यो, तपाईँको कम्पनी तपाईँप्रति पोजिटिभ छ भने तपाईँलाई 3-4 दिनभित्र कम्पनी चेन्ज गर्न सक्छ। तपाईँको मेसेज आउने बित्तिकै एक्सेप्ट गर्ने बित्तिकै तपाईँको 3-4 दिनमा तपाईँ कम्पनी चेन्ज गर्न सक्नुहुन्छ। र यसको लागि अरू प्रक्रिया के छ त्यसको बारेमा म तपाईँलाई बताउँदैछु र यसमा लागत कति लाग्छ, खर्च कति लाग्छ र कसरी कसरी गर्न सकिन्छ त्यो पनि म बताउन गएर ध्यान दिएर सुन्नुहोला। तपाईँ अनलाइन सेन्टरमा गइसके पछाडि तपाईँले कफाला चेन्ज गर्दै हुनुहुन्छ भने सबैभन्दा पहिला एग्रिमेन्ट पेपर बनाउनु पर्छ। तपाईँको जुन कम्पनीसँग तपाईँ टाइप गर्दै हुनुहुन्छ त्यो कम्पनीसँग तपाईँले एउटा एग्रिमेन्ट पेपर बनाउनु पर्ने हुन्छ। त्यो पेपर बनाए बापत तपाईँले कतार गभर्मेन्टलाई 60 रियाल तिर्नुपर्छ सुरुमा। तपाईँको एग्रिमेन्ट पेपर बनिसके पछाडि तपाईँले आफ्नो आइडी, जुन पुरानो कम्पनीको आइडी तपाईँको भ्यालिड पनि हुनसक्छ, एक्सपायर पनि हुनसक्छ, त्यो आइडीमा नाम चेन्ज गरे बापत तपाईँको पुरानो कम्पनीको आइडीमा नाम चेन्ज गरेर नयाँ कम्पनीको नाम राखे बापत तपाईँले कतार गभर्मेन्टलाई 2140 रियाल अरू पनि तिर्नुपर्ने हुन्छ। यो चाहिँ तपाईँको कम्पनीले नाम चेन्ज गरे बापतको यो शुल्क हो। र तपाईँले पहिलोचोटि चेन्ज गर्दै हुनुहुन्छ भने 2140 र 60 रियाल प्लस त्यस पछाडि फेरि तपाईँले कम्पनी एक होइन दुईपटक चेन्ज गर्नुभएको छ भने तपाईँले एग्रिमेन्ट पेपरको चार्जसहित तपाईँले चाहिँ 2640 रुपियाँ तिर्नुपर्छ। र त्यस पछाडि पनि तपाईँले तेस्रो पटक पनि कम्पनी चेन्ज गर्नुभएको छ भने तपाईँले 3140 रुपियाँ तिर्नुपर्छ। अर्को कुरा के याद राख्नु होला भने तपाईँ जति पटक कम्पनी चेन्ज गर्नुहुन्छ त्यति पटक नै तपाईँले एग्रिमेन्ट पेपर साइन गर्नुपर्ने हुन्छ, त्यति नै चार्ज दिनुपर्ने हुन्छ। प्रत्येक पटक साइन गर्दाखेरि तपाईँले 60 रियाल तिर्नुपर्ने हुन्छ। र अर्को कुरा मैले अगाडि त अन्य कुराहरू मैले बताइसकेको छु र यदि तपाईँको आइडी एक्सपायर भएको छ र तपाईँको आइडीमा एक्स्ट्रा कतै फाइन छ भने त्यो तपाईँले छुट्टैबाट पे गर्नुपर्ने हुन्छ। तपाईँको आइडी एक्सपायरको तपाईँले 1220 रियाल तिर्नुपर्ने हुन्छ भने तपाईँको अन्य फाइन छ भने त्यो बापत तपाईँले पनि पैसा तिर्नुपर्ने हुन्छ, त्यो जति पनि हुनसक्छ। र अर्को कुरा तपाईँलाई कतिपयजनालाई यो पनि लाग्न सक्छ होला कि free visa, free visa, free visa यो कस्तो हो, कसरी यसमा अप्लाई गर्ने र यहाँ अरू मान्छेले फ्री भिसामा काम गर्दाखेरि इलिगल भनेर भन्छ र यहीँ कतारभित्र फ्री भिसामा काम गर्ने मान्छे चाहिँ कसरी लिगल भयो भन्ने कुरा तपाईँलाई लागिरहेको होला। यसको बारेमा म तपाईँलाई अर्को भिडियोमा बताउने नै छु र फ्री भिसा कसरी गर्न सकिन्छ भन्ने त्यसको बारेमा म तपाईँलाई बताउने छु। आखिर यहाँ कतारमा नेपालबाट आइसके पछाडि कम्पनी चेन्ज गरेर कतिपयजना मान्छेले फ्री भिसामा कसरी काम गरिरहेका छन् र प्रहरीले उनलाई किन समातेको छैन र फ्री भिसामा बसिरहँदा राम्रो सेलेरी पनि कमाइरहेका छन्, यसमा तपाईँलाई जान्न मन छ भने आगामी भिडियोमा अथवा हाम्रो कमेन्ट बक्समा तपाईँ लेख्नुहोला, हामी त्यस सम्बन्धी भिडियो बनाउनेछौँ। यो चाहिँ मेरो कतार सम्बन्धी पहिलो भिडियो हो, कतार अपडेटको बारेमा मैले बताउन गइरहेको छु, जुन भिडियोमा मैले बोलिरहेको छु। यदि तपाईँलाई सहज र राम्रो लागिरहेको छ, कतिपयजनाले हिन्दीमा भिडियो बनाइरहेका छन्, सहज नभएको लागि मैले नेपालीमा भिडियो, त्यसै कारण नेपालीमा भिडियो बनाएको, तपाईँहरूलाई पनि सहज होस् भनेर बुझ्न सकियोस् र बुझ्न सकुन् नेपाली दाजुभाइले भनेर मैले बनाएको। तपाईँले हाम्रो भिडियो मन परेको छ अथवा हामीलाई यस सम्बन्धी केही कमी कमजोरी छन् भने त्यसलाई सुधार्नका निमित्त हाम्रो लाइक र कमेन्ट गर्नुहोला अनि हामीलाई माया गरिदिनु होला।